मैले भिडियो बनाएको छु है।
भिडियो बनाएको हो?
बनाइनौ। अलि उता गर्नु सर, तपाईँ बातिर।
आउनु, आउँछु म। ओइ ल भिडियो नबनाऊ भयो।
त्यो नमस्कार है, नमस्कार। हेर्नुहोस् त यस्तो ठाउँमा आहा नि के अरे एसएलओ, ल हेर्नुहोस् त, ए काँडाले घोचेर अब के गर्ने, खाना त पर्यो, खानासँग मतलब छैन। हेर्नुहोस् ल, सम्पूर्णमा नमस्कार है साथीहरू। ल हेर्नुहोस् यहाँ हाम्रा बाबु नानीहरू कसरी चढ्नु भएको छ, चरेला फलाएर छ। यो चरेला त खानु पऱ्यो नि सर भन्नुहुन्थ्यो। हाम्रो अभिषेक हमालजी यता हुनुहुन्छ, यता चाहिँ फेरि हाम्रो सरोजी हुनुहुन्छ। ल सरोज जुब्जाले हुनुहुन्छ। अब बिस्तारै बिस्तारै चढ्नुहोस् भनेको कहाँ सर, हामी अब सिस्नोको चाहिँ झाडीमा जाने मान्छे भन्दै हुनुहुन्थ्यो। अब सिस्नोको झाडीमा त उहाँले जानुभयो कि भएन, गफ त फेरि बडा लाउनुहुन्छ हाम्रो के अरे सरोजी। सरोजी चाहिँ मान्छे चाहिँ एकदमै गफरी मान्छे पनि हो। यता हाम्रो हमालजीको त कुरै नगरौँ, उहाँ त एकदमै चङ्की टाइपको हुनुहुन्छ। तर बिस्तारै है, फेरि लोटीभन्दा बर्बाद हुन्छ, लोट्न चाहिँ पाइँदैन है। यो तरकारी चाहिँ अब म्याथ सर यहाँ हुनुहुन्छ हेर्नुहोस् त, अनि म भएर चाहिँ खाने हो। बाबुहरू त यस्तो हेल्पफुल हेर्नुहोस् त, सरको लागि त हामी त ज्यान दिन तयार छौँ भन्नुहुन्छ फेरि। ए बाबा हो, साह्रै गाह्रो, सरको लागि त हामी ज्यान दिन तयार छौँ भन्नुहुन्छ है। ल तर बिस्तारै टिप्नु होला है, यो खतरनाक पनि हो फेरि, किनभने यो हाम्रो स्कुल परिसरमा चाहिँ यो फलेको चरेला। पोहोर साल यहाँ रोप्नु भएको थियो, विक्रम सुवेदी बाबुले टिपिदिनु भएको थियो, हाम्रो डेभिड सर र हाम्रो के भन्दाखेरि म्याथ सरले रोप्नु भएको। अब यो अहिले चाहिँ त्यसैको हो कि यो बिरुवाहरू म्याथ सरले रोप्नु भएको हो कि डेभिड सरले रोप्नु भएको हो कि, यो सम्भवतः आफै उम्रेको भन्नुभयो। हेर्नुहोस् त कति रमाइलो, हेर्नुहोस् त। आहा नि अब हामी अर्ग्यानिक खाना पाउँछौँ। यस्तो ठाउँ कति राम्रो हेर्नुहोस् त, कति चिसोमा फलेको ठाउँ, फलेको तरकारी छ यहाँ। अब बिस्तारै टिप्नुहोस् है बाबु, यो साह्रै मिठो, फेरि एकदमै साह्रै मिठो, आलुसँग साह्रै मिठो। त्यही त नि, बिस्तारै बिस्तारै गर्नु होला। ल
तेरो घरमा नि होला है।
यति बेलाको सिजन चरेला। ल बिस्तारै गर्नुहोस् है।
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, रिसाउने भए, लामो लामो झगडा गरिदिन रिताउने भए, फकाउन सिकाउन तिमी सँगै सँगै बिताउने चाहना समय धेरै धेरै चलिरहेको के छ तिम्रो मनभित्र खै, चलिरहेको के छ तिम्रो मनभित्र खै, कहिले नबुझ्न सकिने कस्तो यो तिम्रो मन, खुसी खाली दुःख नदिने, कोही कहाँ भेटिन्छ खै हेरौ, गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने, आऊ मेरो पाखुरा सिरानी बनाउँछु भने, बल्ल तल्ल फकाएर मान्छौ धेरै पछि तिमी, माया होइन एकहोरो बाटो हराउँछौ कति कति कति, सानो सानो कुरामा पनि तिमी